ए, मलाई सोध्नु, मलाई तपाईँहरू पहिलादेखि साथी हो दाइ?
कुन जन्म कति थियो? यो तेस्रो जन्म चलिरहेको छ।
यो तेस्रो जन्म हो।
भने मतलब तपाईँहरू लाइक स्ट्रगलिङ डेको साथी हो कि लाइक बिफोर मिडियामा आउनुभन्दा अगाडिदेखि हो दाइ तपाईँहरू?
लाइफमा आसिफ
होइन, यस्तो स्ट्रगलिङ डेजदेखिको साथी हो, तर मेरो चाहिँ स्ट्रगलिङ चलिरहेको थियो, यो चाहिँ भइसकेको थियो।
दाइ चाहिँ सेटल भइसक्नु भएको थियो, कलकान्तिपुर आइसकेको थियो।
होइन होइन, this is
कहाँ छौ भाइ, कहाँ छौ?
के हो के हो भन्नु न त यार, म त एज अ पुरा भ्युवर्सको रूपमा हेरिरहेको छु तपाईँलाई।
अभाव के
भन्नु।
त्यो चाहिँ उता जानु त, यहाँ किन आइरहेको? त्यहाँ गएर सोध्न त म
त्यहाँ गएर सोध्ने।
ओहो गाइज, मलाई क्रप गर ल।
अरू।
दाइ भन्नु न प्लिज दाइ।
दिव्य दृष्टिबाट च्यानल नेपालमा म सिफ्ट भएको थिएँ।
दिव्य दृष्टि।
दिव्य दृष्टि इन्टरनेसनल टेलिभिजन भन्ने थियो।
हजुर।
पहिला म्युजिक भिडियो दामी दामी त्यहाँ बन्ने, त्यहाँनिर म मोहन तामादेखि लिएर
सम्झना आइदिन्छ सोनु पौडेलको,
सम्झना आइदिन्छ सोनु पौडेलको। अब तिमीहरू घरमा टिभी थियो त्यतिखेर?
सम्बोधन भन्ने म्युजिक भिडियो,
मेरो त्यति बेला थियो दाइ।
सम्बोधनहरू त्यतिखेरको। सो त्यसपछि च्यानल नेपाल सिफ्ट भयो। च्यानल नेपालमा सम्भवतः टेलिभिजनको करियरमा या चाहिँ इतिहासमै एउटा सोमा कन्टेस्टेन्टको रूपमा एउटा व्यक्ति आउँछ होइन, जसलाई हामीले च्यानल नेपाल भिजे हन्ट भनेको थियौँ। This is 2001को कुरा। च्यानल नेपाल भिजे हन्ट भनेर उहाँ भिजे बन्न आउनुभयो होइन।
ए ए सारा
म अलिकति इस्टाब्लिस भइसक्यो, सिनियर भिजे होइन, खै लाइनमा को 3-4 महिना अगाडि होइन, को को छ त केटाहरू
सिनियर भइसक्यो। त्यो अलिक
3-4 महिनाको सिनियर
यसो लाइनमा लागेको होइन। अनि उहाँको होइन, उहाँको सवारी भयो। अनि त्यसपछि उहाँ एज अ कन्टेस्टेन्ट अनि उहाँ सेलेक्ट हुनुभयो।
एज अ कन्टेस्टेन्ट,
तेस्रो हप्तामा त्यसको प्रड्युसरले जागिर जोड्यो होइन। ए भाइ तै प्रड्युस गर भने त्यसले त्यसको सो त्यही प्रड्युस गर्न थाल्यो थियो, आफ्नै सो आफूले प्रड्युस गर्न थाल्यो थियो।
एज अ भिजे भएर आउनु खोज्ने मान्छे।
आएको होइन, अरू भिजे छान्ने कि नछान्ने पदमा गइदिए 3 हप्तामा।
त्यस्तो फास्ट लर्नर क्या म।
त्यस्तो फास्ट।
वाह।
त्यसपछि एउटा हाम्रो प्र्याङ्कको सो थियो होइन, म्युजिक एन्ड मोर भन्ने। अनि त्यसमा म होस्ट थिएँ। अनि त्यसपछि यो प्रड्युसर भएर आयो। सो यसले डबल प्रमोसन खाएर अस्तिसम्म को लाइनमा छ भनेको त्यसले भोलि यति बजी सुटिङ आइज है भन्ने भनिदियो।
दाइको
त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु भयो।
मैले यसलाई अर्डर दिने क्या त्यसपछि,
ए
प्रड्युसर हो नि त, भोलि यति बजी सुटिङ छ यो भिजेको भिजे हो
तपाईँ त एज अ भिजेको भिजे।
यसले भिजेको, यो भिजेको भिजै भिजिराख्यो होइन, म पुरै सुकेर राति फरर।
यो साला सुकेर पनि ड्राई क्लिन भएर, ड्राई क्लिन गरेर फरफर आएर सालीले उल्टो मलाई चाहिँ
दाइले भागल सागल लगाएर आउनु भएको जस्तो लाग्यो भिजे भन्नुमा पनि के हुन्छ नि।
त्यसपछि
होइन, तर त्यो रमाइलो क्या। फेरि मलाई चाहिँ योसँग त्यहाँ थुप्रै स्टाइलको प्रोग्रामहरू थियो नि त, तर मेरो कम्फर्ट जोन मलाई मनपर्ने त यसले जुन प्रोग्राम गर्थ्यो त्यो मनपर्ने हो नि त, किनभने त्यहाँ चाहिँ प्र्याङ्क भिडियोजको सेगमेन्ट थियो, म्युजिक भिडियोजहरू देखेर इन्टरभ्यू सोज थियो, अनि मिल्दै गयो क्या, आफै आफै भएको।
हजुर हजुर।
यो यसो गर्छु भनेर भनेकै होइन क्या, आफै हुँदै गयो।
फोर्स बन्डिङ भन्दा नि तपाईँहरूको लाइक नेचुरली नै बन्डिङ बन्दै यताउता।
न अब दुईजना उस्तै फेजको हो होइन।
हजुर
अब एक दुईवटा कमन फ्रेन्ड्स पनि थिए हाम्रा होइन।
हजुर हजुर।
अनि यो सामाखुसीको यो डन होइन, उयो
हाम्रो घैँटी डन। ए सरी सरी, म त सामुले डन घैँटी डन याद आइरहेको क्या सरी। ए हाम्रो दादा डन त्यति बेलाको।
डन नि,
बा दाइ यार, अहिले त कहिले पनि पत्याउनु होला हौ तपाईँलाई त्यति बेला डनहरू।
म होइन,
यसले अहिले आफूले आफूलाई पत्याउँदैन म डन।
म यस्तो हो, म डन, मदन थियो मेरो नाम, त्यही भएर यसले डन भन्ठान्थ्यो त्यो बेला भनेर म डन हुन्।
त्यहाँबाट अनि त्यहाँबाट चाहिँ सुरु भयो यात्रा होइन।
हजुर।
अनि नजिक हुँदै गयो हुँदै गयो हुँदै गयो। त्यसपछि मलाई चाहिँ म सिरियस थिएन टेलिभिजनमा भने बिहाइन्ड the scene. जबसम्म मैले कान्तिपुर जोइन गरेको थिएन, म च्यानल नेपालमा अब इन्भाइरोमेन्ट साइन्समा मास्टर्स गरेर होइन, अब ठिक छ चलिरहेछ, हाई हेलो मजा छ, चार पाँचजना आउँछन् भेट्छन् होइन, यसो गयो भने टाउको यसो फर्किन्छन्, त्यसमै इन्जोय गरिरहेको थिएँ। तर आसिफ बिस्तारै I think 2-3 वर्षमा आसिफ चाहिँ 2 वर्ष भने 1.5 वर्ष जतिमा चाहिँ आसिफले चाहिँ त्यो नसा पाइसकेको थियो कि बिहाइन्ड the सिनको, आफू पनि गर्ने, तर उसलाई चाहिँ आफू देखा पर्दा प्रेसर फिल हुने, अब हिल करेक्ट होइन फर्दर, तर पछाडि चाहिँ यसलाई चाहिँ त्यो कमान्ड लिँदाखेरि चाहिँ हुन्छ जो जस्तो व्यक्ति छ त्यसको बेस्ट निकाल्ने चाहिँ त्यो क्षमता, त्यो डिरेक्टर्स I भन्छ नि, त्यो चाहिँ आसिफमा भएर त्यो पछि त्यसले बिस्तारै धेरै पछि I think धेरै पछि त्यसले नेपाल आइडल गरे होला होइन तैँले।
हजुर।
त्यो
नेपाल आइडल त तपाईँले कति 5-10 वर्ष
कहाँ 15 वर्ष 20-15 वर्षपछि काम गरेर त when was the last so तैँले प्रड्युस गरे, के अरे होस्ट गरे?
मैले okay होइन, नेपाल आइडल गर्नु अगाडि मेरो ग्याप नै मोर देन 10 इयर्स हो क्या,
मिडियामा नदेख्नु भएको
होइन मिडियामा एज इन या
मिडियामा नदेखेको, फ्रन्टमा नदेखेको भनौँ न,
बिहाइन्ड the क्यामेरा तपाईँ always
television अब यहाँ
always there.
Behind the camera तपाईँ हुनुहुन्थ्यो होइन?
यस्तो भए मैले भिजे हन्टबाट चाहिँ मलाई अब मिडियामा लगाव होइन, भिजे हन्ट गरिसकेपछि स्क्रिन टेस्ट दिइसकेपछि सेलेक्ट भएँ। सेलेक्ट भइसकेपछि अब त्यहाँ रिसोर्सेसहरू, प्रड्युसरहरू चाहिरहेको बेलामा तिमी नै गर न भनेर भयो, सबै चिज भयो। अनि बिस्तारै मलाई के लाग्यो भने म चाहिँ बिहाइन्ड the सिनको लागि बनेको मान्छे रहेछु, मलाई चाहिँ यहीँ इन्जोय गरिरहेको छु भन्ने।
सुरुमा चाहिँ तपाईँले सुरुमा त अन स्क्रिन देख्ने मन थियो।
अन स्क्रिनदेखि नै मन थियो।
लागेको पनि त थिएन अनस्क्रिनदेखि नै। अहिले पो पर्सनालिटी यस्तो खतरा भएर आयो त।
अनि पछि चाहिँ के भयो भने म अन स्क्रिन प्रोग्राम पनि होस्ट गर्ने तर प्रड्युस पनि गर्ने, ब्यालेन्स गर्दै जाने, त्यही हिसाबले गऱ्यो गऱ्यो गऱ्यो। तर मलाई चाहिँ म्युजिक भिडियो बनाउने, एड बनाउने हुन्छ नि, बिहाइन्ड the scene enjoy गर्न थालेँ कि मलाई चाहिँ त्यो अनि पैसा पनि त्यही रहेछ फेरि क्या भाइ। यो अन स्क्रिनबाट बसेर यो तलब सुक्खा तलबले चाहिँ जिन्दगी चल्छ जस्तो लागेन।
त्यति बेला कति हुन्थ्यो दाइ तलब?
अनि यसलाई पनि अन स्क्रिनमा बसेर सुक्खा तलबले जिन्दगी चल्छ जस्तो लागेन। मैले चाहिँ म्युजिक भिडियो र एड बनाउनुतिर लागेँ, यो चाहिँ प्रोग्रामहरू एमसी गर्ने, होस्ट गर्नेतिर लागेँ क्या, सिमिलर उसमा चाहिँ होइन त, त्यही हो कि के हो।
तैँले भने चाहिँ गलत त हुँदै हुँदैन। तलबको कुरा आयो, दिव्य दृष्टिमा हुँदाखेरि 3000 थियो, 2001को कुरा हो, 2000, 2001तिर 3000 थियो। च्यानल नेपाल सिफ्ट भएपछि एकैचोटि 7000।
यो डिबिडिसी भन्ने च्यानलै हो दाइ?
यो
दिव्यदृष्टि भनेको बिहान इमेज च्यानल जसरी नेपाल टिभीमा अन एयर हुन्थ्यो, त्यसै गरी दिव्यदृष्टिले टाइम स्लट लिएर बिहान चाहिँ नेपाल टिभीमा अन एयर हुन्थ्यो। पछि चाहिँ एउटा आफ्नै च्यानल बनाउने भनेर एउटा सोच पनि थियो, तर भएन।
त्यो समयभन्दा अगाडिको सोच भनौँ न, अहिले जुन प्रडक्सन हाउस भन्छौँ नि, सो this was 2000तिर नै टाइम लिने, शनिबार र आइतबार 9 बजीदेखि 10 बजीसम्म बिहानको नेपाल टेलिभिजनमा टाइम लिने, अनि आफ्नो सो प्रड्युस गर्ने, म्युजिक भिडियो बनाउने, अनि त्यो सोमा अनि हामीले एनटिभीसँग कन्ट्र्याक्ट गरेर एयर गर्ने।
हजुर हजुर।
त्यो खाल
त्यो बेला दिव्यदृष्टिको लोगो मात्रै त्यो प्ले हुँदाखेरि ओ यस्तो बवाल लाग्थ्यो क्या।
त्यति बेला चामे अर्को दाइ टिभीको होइन त दाइ?
ओहो, अर्कै थियो, अर्कै थियो, अर्कै थियो।
त्यो that was
जिन्दगीको फर्स्ट अटोग्राफ दिएँ क्या मैले।
हो र?
मैले यसलाई भने होइन, पछि यिनीहरू त दिइराखे बानी, म चाहिँ भ्यानभित्र बसिरहेँ, यसले अटोग्राफ दिइरहेको थियो, हेर्न अटोग्राफ दिइरहेको छ होला भने जस्तो हुन्थ्यो नि त होइन। अनि फोटोग्राफ भने त क्यामेरा हुनु पऱ्यो नि त, अटोग्राफ हो नि त, अटोग्राफको जमानाको मान्छे हामी। अनि फर्स्ट टाइम अटोग्राफ दाइ यसमा अटोग्राफ दिन्न भन्यो भने पेन छ भनेर सोधेर होइन, विथ लभ लेख्नलाई डब्लु लेखेको नि, डब्लु त त्यो इसिजीको त्यो जस्तो क्या, चार पाँचचोटि गरिदिन्छु क्या आफै हाततिर क्या, ची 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 गरेर क्या, ओ भनेर आफैलाई सम्हालेँ क्या।
मैले फर्स्टमा त आफ्नै फोन नम्बर दिएको छु यार, अटोग्राफमा के लेख्न थाहा छैन भने फोन नम्बर दिइदिएँ।
हजुर,
फोन नम्बर त तैँले जानी जानी ध्यान नजा यता गर केटी फोन नम्बर त जानी जानी।
केटी थियो होला दाइ, त्यो पक्कै केटी थियो होला।
अनि साथीहरूको अगाडि ऱ्याप हुन्छ, मैले त आत्तिएर यार फोन नम्बर दिँदैन, आत्तिएर दिस् तैँले साले जान्ने मातेर दिए।
ल्यान्डलाइन के न मोबाइल आत्तिएर होइन मातेर दिए हो,
के भयो दाइ त्यो फोन नम्बरको के कमाल भयो कि के हो?
ल्यान्डलाइन थियो
कसले उठायो उठा तायो भएन होला पछि।
होइन, घरको ल्यान्डलाइन आउँथ्यो।
अँ आउँथ्यो।